यो बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। पाइथन पनि पढ्ने, ज्याङ्गो पनि गर्ने, तर वास्तवमा वेबसाइटले कसरी काम गर्छ भन्ने कुरा चाहिँ धेरैजनालाई आइडिया भइरहेको हुँदैन।
हजुर।
सो म चाहिँ यहाँनिर केही फिगरहरू बनाउँछु, त्यो फिगरलाई चाहिँ यो कुरा यो हो भनेर त्यसलाई रिलेट गर्छु, तपाईँले चाहिँ त्यही अनुसार बुझ्नु है त।
हजुर। उहुँ,
ल,
उहुँ,
हाम्रो वेबसाइट चाहिँ पर्टिकुलरली तीन भागमा डिभाइड हुन्छ हैन।
हजुर।
थ्री भागमा तपाईँलाई थाहा छ के के हो?
फ्रन्ट एन्ड, ब्याक एन्ड अनि सर्भर हो।
फ्रन्ट एन्ड भयो एउटा हैन, अर्को भनेको ब्याक एन्ड भयो,
ब्याक एन्ड अनि डेटाबेस।
अर्को भनेको बल्ल डेटाबेस भयो। यो चाहिँ यो हुन्छ। अनि धेरैजनाले चाहिँ ब्याक एन्डलाई नै एज अ सर्भर पनि भनिरहेको हुन्छ है त, ठिक छ।
उम्,
सो फ्रन्ट एन्ड, ब्याक एन्ड र सर्भर भन्दा नि फ्रन्ट एन्ड, ब्याक एन्ड अथवा सर्भर अथवा डेटाबेस, यो तिनवटा भागमा चाहिँ डिभाइड भइरहेको हुन्छ। अब यो तिनवटा भागमा चाहिँ डिभाइड हुँदै गर्दाखेरि यिनीहरू भनेको चाहिँ एकअर्कासँग ह्यान्डसेक गरेर चाहिँ काम गरेर हुन्छ।
हजुर।
यो योसँग काम गरिरहेको हुन्छ, यो योसँग काम गरिरहेको हुन्छ, त्यस्तै गरी जस्तो रिभर्स यो योसँग काम कम्युनिकेट गरिरहेको हुन्छ, यसले चाहिँ योसँग कम्युनिकेसन गरिरहेको हुन्छ हैन।
हजुर।
So this is how the website is divided into three structure भनेर भन्छ बेसिकल्ली भन्नुपर्दाखेरि हैन।
हजुर। हजुर।
अब यो फ्रन्ट एन्ड भनेको चाहिँ के हो भन्दाखेरि जुन युआई हैन, युआई युएक्स जुन हाम्रो भिजिबल हुन्छ त्यसलाई चाहिँ हामी फ्रन्ट एन्ड भन्छौँ।
उहुँ, हजुर।
जोसँग चाहिँ हामीले इन्टरेक्सन गर्न मिल्छ
हजुर।
हैन। जुन तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ, जहाँ म इन्टरेक्ट गरिरहेको छु, तपाईँले यहाँनिर एउटा व्हाइट बोर्ड जसरी ट्रिट गरेर पढिरहेको छु, यो भनेको हाम्रो फ्रन्ट एन्ड हो यो वेबसाइटको। यो वेबसाइटले कसरी काम गरिरहेको छ बिहाइन्ड the cinema हामीलाई थाहा पनि छैन अहिलेलाई, यसको ब्याक एन्ड के छ, डाटाबेस कहाँ छ हैन।
हजुर। उम्,
भनेको जे कुरा हामीले देख्छौँ त्यो कुरालाई चाहिँ हामी फ्रन्ट एन्ड भनेर भनिरहेको हुन्छ हैन। फ्रन्ट एन्डमा इन्टरेक्सन गर्न मिल्छ, युआई युएक्सहरू हुन्छ, यो कुराहरू हुन्छ। अर्को भनेको चाहिँ एपिआई इन्टिग्रेसन भन्ने हुन्छ।
हजुर।
एपिआई भनेको सुन्नुभएको थियो पहिला?
हजुर।
एपिआई भनेको थाहा छ? अलिअलि आइडिया छ?
हजुर। हजुर। ब्याक एन्डलाई अब फ्रन्ट एन्डमा कनेक्ट गर्ने।
ब्याक एन्डलाई फ्रन्ट एन्डमा कनेक्ट गर्ने, डेटाबेसलाई ब्याक एन्डसँग कनेक्ट गर्ने, त्यो भनेको चाहिँ एपिआई हो। अलिकति म अझै यसलाई डिटेल रूपमा पनि भनिदिन्छु।
हजुर।
API integration पनि भनेको Application programming interface, यो चाहिँ एपिआई भयो हैन।
Application programming interface.
अनि अर्को भनेको चाहिँ हाम्रो अब सर्भरमा चाहिँ हामी बिजनेस लजिक्सहरू लेख्छौँ।
हजुर।
बिजनेस लजिक जस्तै तपाईँको फेसबुकमा तपाईँले आइडी र पासवर्ड हाल्नुहुन्छ अथवा रजिस्टर गर्नुहुन्छ, लगइन गर्नुहुन्छ, तपाईँले आइडी र पासवर्ड हालेर लगइन बटनमा थिचेपछि फेसबुकले त्यसलाई कसरी प्रोसेस गर्छ होला त हैन?
हजुर। अथ
त्यो मान्छेको इमेल आइडी छ कि छैन, त्यो मान्छेको इमेल आइडी र user name, email ID, user name, password मिल्यो कि मिलेन भनेर त्यो कुराहरू चेक गर्ने कुराहरू, त्यो सबै कुराहरू बिजनेस लजिक, मेन लजिकहरू चाहिँ हामी कहाँ लेखिरहेको हुन्छौँ?
अँ
ब्याकएन्डमा लेखिरहेको हुन्छौँ है त, ठिक छ।
हजुर।
अनि यो कुरा भयो। अनि डेटाबेस भनेको चाहिँ तपाईँको धेरै थरीको डेटाबेस हुन्छ। सो दुई टाइपको डेटाबेस हुन्छ बेसिकली भन्नुपर्दाखेरि, एउटा भनेको एसक्युएल भन्ने हुन्छ, अर्को भनेको नो एसक्युएल भन्ने हुन्छ है त।
हजुर।
म चाहिँ यहाँनिर के फिगर लिएर आएँ ल,
हजुर। हजुर।
एसक्युएल डेटाबेस र नो एसक्युएल डेटाबेसको बारेमा चाहिँ अर्को हेरौँ। सो एसक्युएल डेटाबेसले चाहिँ डेटाहरू टेबुलर स्ट्रक्चरमा स्टोर गरिरहेको हुन्छ है त। जुन तपाईँले टेबलहरू देखिरहनु भएको छ, लाइफमा पनि देखिरहनुहुन्छ होइन। सो टेबुलर स्ट्रक्चरमा चाहिँ युजर आइडीमा यो भयो, फर्स्ट नेम यो भयो, लास्ट नेम यो भयो, एज यो भयो, यो कुराहरू चाहिँ यसरी चाहिँ हाम्रो एसक्युएलले चाहिँ डेटाहरू स्टोर गरिरहेको हुन्छ।
हजुर।
ओके, यो भयो।
हजुर।
अब नो एसक्युएलले चाहिँ कसरी गर्छ त?
Without table.
Without table. यहाँनिर एकदम पर्फेक्ट फिगर आयो ल, ठिक छ। यो चाहिँ हाम्रो एसक्युएल डेटाबेसको उस भयो भने यो चाहिँ हाम्रो नो एसक्युएलको, यतापट्टिको चाहिँ एसक्युएल है। यसलाई काटिदिन्छु ल।
ए, त्यो चाहिँ जेसन फर्मेट।
यसलाई जेसन फर्मेट भन्दा नि बिसन फर्मेट भनेर चाहिँ भनिरहेको हुन्छ। मङ्गोडिबीले चाहिँ बिसन फर्मेटमा चाहिँ डेटाहरू स्टोर गर्छ, जेसन फर्मेटै भनेर बुझ्दा पनि भयो है।
हजुर। हजुर।
सो यसरी चाहिँ डेटाहरू स्टोर हुन्छ नो एसक्युएलमा चाहिँ हैन। यसरी चाहिँ हाम्रो नो एसक्युएलमा चाहिँ डेटाहरू स्टोर हुन्छ। यसरी चाहिँ डेटाहरू चाहिँ हाम्रो स्टोर भइरहेको हुन्छ। ल, यो चाहिँ भयो डेटाबेसको बारेमा। तर प्रोभाब्ली हामी एसक्युएल फ्यामिलीको माइएसक्युएल डेटाबेस चाहिँ युज गर्छौँ होला हैन, यही युज गर्छौँ।
हजुर। हजुर।
ल, अब हामी टेक्नोलोजिजहरूको बारेमा बुझौँ है त। सो फ्रन्ट एन्ड बनाउनको लागि हामीसँग के के टेक्नोलोजी छ? HTML छ, CSS छ, JS, यिनीहरू भनेको चाहिँ कोर ल्याङ्ग्वेजेसहरू भयो है। यो भनेको हामीसँग फ्रन्ट एन्ड बनाउने।
हजुर।
अब यसको लागि अरू छ, रियाक्ट भन्ने छ, भ्यू भन्ने छ, नेक्स्ट भन्ने छ हैन।
हजुर।
त्यस्तै अरू धेरै कुराहरू पनि होला जुन भनेको चाहिँ फ्रन्ट एन्ड टेक्नोलोजिजहरू हो। यिनीहरू भनेको चाहिँ कोर ल्याङ्ग्वेज भयो भने यिनीहरू भनेको चाहिँ लाइब्रेरिज र फ्रेमवर्कहरू भयो हैन।
फ्रेमवर्क।
So they are the technologies.
हजुर।
यदि यो कुरा टेक्नोलोजिजहरू तपाईँले कतै देखिरहनु भएको छ भने यिनीहरू भनेको चाहिँ फ्रन्ट एन्ड बनाउने टेक्नोलोजिजहरू भयो हैन।
हजुर।
त्यस्तै गरी तपाईँको ब्याक एन्ड बनाउने टेक्नोलोजिजहरू पनि छ। ब्याक एन्ड बनाउने टेक्नोलोजीमा जस्तो जेएसमा नोड र नेक्स्ट हैन, नेक्स्ट जेएसले चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै गर्न मिल्छ हैन।
नोड। हजुर।
अब पाइथनमा ज्याङ्गो छ,
च्याङ्गो।
ज्याङ्गो भयो। अनि जाभामा स्प्रिङ बुट भन्ने छ है।
हजुर।
अनि सी सार्पमा .NET भन्ने छ। अनि PHPमा लारावेल भन्ने अरू पनि छ। मैले जस्ट इक्जाम्पल मात्र दिएको हैन, .NET भयो।
हजुर।
सो यस्तो टेक्नोलोजिजहरू चाहिँ छ भनेको ब्याकएन्ड बनाउनको लागि पनि फरक फरक टेक्नोलोजिजहरू युज गर्न मिल्छ।
ब्याक।
तर हामीले पढ्ने प्रोभाब्ली हामीले पढ्ने टेक्नोलोजी भनेको चाहिँ ज्याङ्गो भयो हैन, पाइथन युज गरेर ज्याङ्गो, जसमा चाहिँ हामी सर्भर बनाउँछौँ, ब्याकएन्डको कोड गर्छौँ हैन।
हजुर। हजुर।
त्यो कुराहरू चाहिँ हामी ज्याङ्गो फ्रेमवर्क युज गरेर गर्छौँ। फ्रन्ट एन्डमा चाहिँ अब हामी HTML, CSS, JSहरू नै गर्छौँ होला हैन। सिम्पल ज्याङ्गो चाहिँ मेन प्रायोरिटीमा हुन्छ।
हजुर।
युआईको लागि उसको लागि चाहिँ हामी एक कुराहरू युज गर्छौँ।
हजुर।
अब अर्को भनेको डाटाबेसको कुरा आयो। डाटाबेसको काम चाहिँ के हो त? डेटाबेसको काम भनेको स्टोरिङ डेटा हैन। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि हाम्रो यो वर्किङ वेबसाइटको युजरको डेटा हुनसक्छ हैन, एउटा ब्लग म्यानेजमेन्ट सिस्टम छ भने त्यो ब्लग्सहरू हुनसक्छ, के के हुन्छ त, सबै डेटाहरू चाहिँ स्टोर हुने ठाउँ भनेको चाहिँ डेटाबेस हो हैन।
हजुर।
जस्तो यो कुराहरू चाहिँ स्टोर हुने भनेको तपाईँलाई थाहा छ इमेजहरू कहाँ स्टोर हुन्छ, इमेजहरू, भिडियो फाइलहरू
डेटाबेसमा।
डेटाबेसमा चाहिँ त्यो कुराहरू स्टोर चाहिँ हुँदैन है त। डेटाबेसमा चाहिँ त्यो इमेजको लिङ्कहरू अनि त्यसपछि गएर भिडियो फाइलको लिङ्कहरू युज हुन्छ।
हजुर। लिङ्क। स्टोरेज।
स्टोरेजको लागि चाहिँ एउटा भनेको सर्भरमा स्टोर हुनसक्छ यहाँ अब होस्टिङमा, कि त हामीले अर्को थर्ड पार्टी कुनै प्लेटफर्म युज गरेर चाहिँ त्यसमा स्टोर गरेर त्यहाँबाट चाहिँ लिङ्कको थ्रु चाहिँ हामीले त्यसलाई गेटहरू गर्न सकिन्छ।
हजुर।
किन भन्दाखेरि
गेट।
डेटाबेसमा स्टोर गर्नु भनेको लास्टै नै एक्सपेन्सिभ हुन जान्छ। हामीले यसमा स्ट्रिङ कन्टेन्टहरू चाहिँ धेरै स्टोर गरिरहेको हुन्छौँ है त। जस्तै यो कुनै भिडियो स्टोर गर्नु पऱ्यो भने त्यो भिडियोको पाथ चाहिँ स्टोर हुन्छ, त्यो भिडियो एक्चुअलीमा अर्कै ठाउँमा स्टोर भएर आउँछ।
अँ। हजुर।
डाटाबेसबाट चाहिँ हामी त्यो पाथलाई गेट गरेर अगाडि एङ्कर ट्यागमा देखाउने कामहरू चाहिँ सो बेसिकली त्यस्तो कुराहरू चाहिँ गर्छौँ है त।
हजुर।
किनकि फोटो भिडियोजहरू डेटाबेसमा स्टोर गरियो भने it is so much expensive, database एकदमै हेभी हुन्छ है,
हेभी हुन्छ अनि हुन्छ।
जसले गर्दा प्रोसेस र रेन्डर गर्न पनि गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ यतातिर कि त ब्याकएन्डमा कि त सर्भरमा होस्ट गर्छौँ कुनै एउटा फाइल फोल्डर बनाएर, कि त अन्त कतै चाहिँ होस्ट गरेर आउँछ। जस्तो नर्मल्ली चाहिँ क्लाउड इन्जिनियरिङ भन्ने युज हुन्छ
हजुर।
हैन, त्यो कुराहरू चाहिँ हुन्छ। ल भयो, यो कुराहरू यहाँसम्म क्लियर छ होला है, टेक्नोलोजिजहरू के के हुँदो रहेछ भनेर।
हजुर। हजुर।
ओके, सो अब यो पनि एकचोटि हेरौँ ल।
हजुर। क्लियर छ।
जस्तो एसक्युएलभित्र हाम्रो कस्तो कस्तो डेटाबेसहरू छ त? एसक्युएलभित्र हाम्रो माइएसक्युएल छ, पोस्ट एसक्युएल भन्ने छ है त। यिनीहरू भनेको चाहिँ एसक्युएल फ्यामिलीमा पर्ने डेटाबेसेसहरू है। They are the some databases. अब अर्को भनेको चाहिँ नो एसक्युएल भन्ने हुन्छ है।
तल बस।
नो एसक्युएलमा चाहिँ रिलेसनसिपहरू हुँदैन। नो एसक्युएलमा मङ्गोडिबी, स्पेलिङ बिग्रियो कि क्यासेन्ड्राको, यसरी स्पेलिङ हेर्छु है त। CASSANDRA, CASSANDRA Cassandra, यिनीहरू भयो। अनि नो एसक्युएल, मङ्गोडिबी, नो एसक्युएल डेटाबेसहरू चाहिँ यिनीहरूमा चाहिँ हाम्रो रिलेसनसिपहरू गराउन मिल्दैन।
हजुर।
यदि तपाईँको डेटामा एउटा डेटा चाहिँ अर्कोसँग रिलेटेड छ अनि रिलेसनसिपहरू गर्नुपर्ने छ, जोइनिङहरू गर्नुपर्ने छ, त्यस्तो कुराहरू गर्नुपर्ने छ भने चाहिँ माइएसक्युएल फ्यामिलीको डेटा युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। र मार्केटमा धेरै जसो युज हुने भनेको माइएसक्युएल डेटाबेस नै हो।
हजुर।
नो एसक्युएल जस्तो मङ्गोडिबीहरू चाहिँ यिनीहरू सिक्नको लागि चाहिँ सजिलो रहेछ डाटाबेसको कन्सेप्ट लिनको लागि चाहिँ, तर एक्चुअलीमा युज हुने भनेको चाहिँ यो हुन्छ है त। ल,
ओके, सो नो एसक्युएल म्याङ्गो डिबीहरू चाहिँ काइन्ड अफ लर्निङको लागि मात्रै युज हुँदो रहेछ भनेपछि रियल उसमा।
अनि काइन्ड अफ लर्निङको लागि चाहिँ एकदमै सजिलो हुन्छ, तर यिनीहरूको युज केसहरू पनि हुन्छ।
जस्तै हामीले रियल लाइफ के केमा युज गर्न सक्छौँ?
मङ्गोडिबीहरू चाहिँ जस्तो तपाईँको भिडियो फाइल्सहरू हुन्छ नि, फोटोजहरू, भिडियोजहरू, त्यस्तो कुराहरू चाहिँ तपाईँको धेरै छ भने चाहिँ त्यस्तो कुराहरूमा चाहिँ मङ्गोडिबीहरू युज गर्न आउँछ।
हजुर।
जस्तो कुनै इ कमर्स मानौँ होइन, त्यसमा प्रोडक्टहरू हुनसक्छ होइन, त्यो कुराहरूमा चाहिँ युज गर्दा भयो। फरक फरक
ओके, हुन्छ।
आफ्नो युज केस हुन्छ।
मैले एउटा क्वेसन अझै सोधिहालेँ है त। जस्तै हामीले अब माइएसक्युएल डेटाबेस रिड गर्दाखेरि फास्ट हुन्छ कि म्याङ्गो डिबी?
रिड राइट गर्दाखेरि यिनीहरूको स्पिड, प्रोसेसिङ स्पिडमा चाहिँ फरक पर्छ। एक्ज्याक्टली कुन चाहिँ फास्ट हुन्छ भनेर चाहिँ त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ,
ओके।
कुन चाहिँ फास्ट हुन्छ। फास्ट एन्ड फ्युरियस भनेको युज केस अनुसार पनि हुन्छ होइन। डेटाहरू रिट्रिभ गर्नलाई, डेटाहरू स्टोर गर्नको लागि चाहिँ कुन चाहिँ टेक्नोलोजीको चाहिँ स्पिड फास्ट छ भनेर त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। युज केस भनेको चाहिँ एसक्युएलहरूमा चाहिँ रिलेसनसिपहरू बनाउन मिल्छ, एउटा डेटा अर्कोसँग रिलेट गर्न मिलिरहेको हुन्छ होइन। जुन चाहिँ मङ्गोडिबी अथवा नो एसक्युएलमा चाहिँ डेटाहरू बिच रिलेसनसिपहरू गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ, गर्न चाहिँ मिल्छ तर त्यो लेभलमा गर्न मिल्दैन।
हजुर। हजुर।
अनि म्याक्सिमम् टाइम भनेको my SQL नै युज भएर हुन्छ। मलाई जहाँसम्म यसो मेरो गेस अनुसार चाहिँ एसक्युएल फ्यामिलीको चाहिँ अलिकति डेटाबेस स्टोरेज स्पिड चाहिँ फास्ट हुन्छ होला है त, हेरिहालौँ है।
हजुर, हुन्छ।
Which one is,
अनि हाम्रो सुपरबेस चाहिँ पोस्टग्रेसेस ऊ छ है?
म भन्छु ल यो एकचोटि बिट्विन एसक्युएल एन्ड मैले त अहिले भने जस्तै भयो त, मैले गेस गरेको म रङ भयो, मैले पहिला भनेको चाहिँ ठिक रहेछ। Neither SQL nor NoSQL is inherently faster than other. Their speed depend entirely on the type of operation you are performing.
हजुर।
तपाईँले कुन चाहिँ टाइपको अपरेसन गर्दै हुनुहुन्छ, कुन चाहिँ सेलेक्ट होइन, कस्तो खालको अपरेसन गर्दै हुनुहुन्छ र तपाईँको युज केस कस्तो छ, त्यहाँनिर क्वेरी कसरी हानिरहनु भएको छ, त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ।
हजुर।
किन भन्दाखेरि हामीले जे क्वेरी हान्छौँ नि त्यो क्वेरी चाहिँ प्रोसेस भएर धेरै कुराहरूमा चाहिँ स्प्लिट भइरहेको हुन्छ कि हामीले यसरी हेर्दाखेरि नर्मल क्वेरी हानिरहेको हुन्छ, तर त्यो क्वेरी तपाईँले सेलेक्ट क्वेरी लाउँदाखेरि त्यो सेलेक्ट अपरेसनले चाहिँ 9वटा एल्गोरिदम युज गर्छ to retrieve data from the database.
हजुर।
तपाईँको क्वेरी अनुसार जस्तो त्यसमा बाइनेरी सर्च लगाउने हो कि त्यसमा लिनियर सर्च लगाउने हो कि त्यसमा के लगाउने हो भनेर क्वेरी हामीले लेखेको क्वेरी प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भएपछि डाटाबेसले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ, त्यहाँबाट चाहिँ क्वेरी आउने होइन। क्वेरीलाई अप्टिमाइज गर्ने क्वेरी होइन, क्वेरी अप्टिमाइजेसनको कुराहरू, त्यो कुराहरू चाहिँ डाटाबेसले नै गरेको हुन्छ।
हजुर।
तर तपाईँले जुन जस्तो खालको क्वेरी हान्नुभएको छ त्यो अनुसार चाहिँ स्पिड डिपेन्ड हुने भयो। अनि तपाईँले जुन सुपाबेस भनेर भन्नुभयो नि, सुपाबेस भनेको चाहिँ एउटा प्लेटफर्म हो जसले चाहिँ पोस्टग्रेस एसक्युएल गर्नको लागि चाहिँ हामीलाई एज एउटा प्लेटफर्म दिन्छ, हामीले चाहिँ त्यहीँनिर गर्न मिल्छ।
हजुर, जस मैले बुझ्न खोजेको चाहिँ सुपर बेसको डेटाबेस चाहिँ पोस्टग्रेस एसक्युएल नै हो।
सुपाबेसले चाहिँ पोस्टग्रेस एसक्युएल एज अ के युज के दिइरहेको छ भन्दाखेरि एज अ उनीहरूको प्रोडक्ट जसरी चाहिँ दिइरहेको छ। अब सुपाबेस भन्ने प्लेटफर्मले पोस्टग्रेस एसक्युएल डाटाबेस युज गर्छ भनेर चाहिँ त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन।
उहुँ,
तर सुपाबेसले चाहिँ के गर्छ त पोस्टग्रेस एसक्युएललाई चाहिँ अनलाइनबाट हामीलाई युज गर्नको लागि डेटाहरू रिड राइट अपरेसन गर्नको लागि चाहिँ युज गर्छ। हामीले अनलाइन डेटाबेस पनि युज गर्दा भयो। जस्तो मङ्गोडिबी गर्दाखेरि मङ्गोडिबी एटलास भन्ने छ।
उहुँ।
सुपाबेस पोस्टग्रेस गर्नको लागि सुपाबेस भन्ने प्लेटफर्मले चाहिँ हामीलाई पोस्टग्रेस एसक्युएललाई चाहिँ अनलाइन युज गर्नको लागि चाहिँ हामीलाई दिन्छ, जसले गर्दा हामीले लोकल्ली सेटअप गरिरहनु परेन।
गरेर राख्नु परेन हजुर। जस्ट फर मी मैले युज गर्नु पऱ्यो भने सुपर बेस भने चाहिँ मैले पोस्टग्रेस नै युज गर्ने भएँ।
यदि तपाईँले पोस्टग्रेस युज गर्नुहुन्छ भने तपाईँले सुपाबेस भन्ने प्लेटफर्म युज गर्न सक्नुहुन्छ। त्यहाँ डाटाबेसहरू क्रिएट गरेर त्यहाँ कनेक्सन स्ट्रिङ दिन्छ, अनि त्यो कनेक्सन स्ट्रिङलाई चाहिँ तपाईँले युज गरेर अनि पोस्टग्रेस एसक्युएलमा डेटाहरू रिड राइट गर्ने अनि आफ्नो प्रोजेक्टहरू केही छ भने त्यो डेटाबेसमा चाहिँ गर्दा भयो।
उम्, हजुर हजुर।
पोस्टग्रेस एसक्युएल एउटा डेटाबेस भयो, माइएसक्युएल एउटा डेटाबेस भयो, मङ्गोडिबीको लागि गर्ने भने मङ्गोडिबी एटलास भन्ने छ होइन। अनि पोस्टग्रेसको लागि सुपाबेस छ।
उम्,
माइएसक्युएल चाहिँ हामी माइएसक्युएलको लागि as a such good platform छैन, जसले गर्दाखेरि चाहिँ हामी ज्याम्प युज गरेर लोकल्ली गरिरहेको हुन्छ। तर पोस्टग्रेस गर्नको लागि चाहिँ सुपाबेस भन्ने प्लेटफर्म एकदमै राम्रो छ।
हजुर। हुन्छ।
त्यसबाट डेटाहरू मजाले भिजुलाइज पनि गर्न मिल्छ त्यहाँनिर होइन। त्यहाँ डेटाहरू रिड राइट हुँदाखेरि अनलाइनमै हुन्छ त्यो।
उम्,
भोलि गएर हामीले त्यो प्रोजेक्ट कतै होस्ट गऱ्यौँ भने त्यो हाम्रो डेटाबेस अलरेडी अनलाइनमै छ नि त होइन।
हजुर।
हाम्रो डिप्लोइमेन्टको कुराहरू नै सिकिरहेको हुन्छौँ क्या सुरुदेखि नै,
हजुर।
त्यो कुराहरू हुन्छ। सायद यहाँसम्म क्लियर हुनुभयो होला है।
हुन्छ। हजुर, क्लियर नै छ भनौँ न।
ल ठिक छ। अब हामी एपिआई र जेसनको बारेमा बुझौँ, अनि त्यसपछि गएर एउटा एपिआई र जेसन भनेको के हो त्यो हेरौँ है। जस्तै यो फ्रन्ट एन्ड भनेको एउटा छुट्टै टेक्नोलोजी हुन्छ होइन, ब्याक एन्ड भनेको छुट्टै टेक्नोलोजी, डाटाबेस भनेको छुट्टै टेक्नोलोजी।
हजुर।
यिनीहरू भनेको आफ्नै आफ्नै दुनियाँमा आफ्नै आफ्नै उस तरिकाले चाहिँ काम गरिरहेको हुन्छ होइन।
काम गरेर हुन्छ। हजुर।
अब यिनीहरूलाई कनेक्ट गर्ने भनेको, यिनीहरूलाई कनेक्ट गर्ने, यिनीहरूलाई जोड्ने भनेको चाहिँ हाम्रो एपिआई भन्नेले जोड्छ, ठिक छ।
हजुर।
एपिआई अघि मैले यहाँनिर सानो अक्षरमा लेखेँ, एपिआई भन्नेले जोड्छ होइन। सो एपिआईको एपिआईलाई चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनेर भन्छ।
हजुर।
यसको काम भनेको चाहिँ कुनै दुईवटा सिस्टम बिच चाहिँ कम्युनिकेसन गराउनको लागि चाहिँ यसले हेल्प गर्छ भनेर बुझ्दा भयो सिम्पल भाषामा होइन।
हजुर।
टेक्निकल भाषामा यसको छुट्टै मिनिङ त छ, तर कुनै दुईवटा सिस्टमलाई चाहिँ यसले कनेक्ट गर्ने काम गर्छ भनेर बुझ्दा भयो। यहाँ पनि तपाईँको एपिआई नै युज भइरहन्छ है। यहाँ पनि यिनीहरू डेटाबेस र फ्रन्ट एन्ड कसरी काम गर्छ, एपिआईकै थ्रु काम गर्ने हो, यिनीहरूले पनि कम्युनिकेसन गर्ने हो होइन।
डेटाबेसमा कनेक्ट गर्नु।
एउटा जावाको एउटा जेडिबिसी भन्ने हो कि समथिङ के भन्ने उस छ, जसको हेल्पले चाहिँ के गरेर आएको हुन्छ, यिनीहरू दुइटा चाहिँ कम्युनिकेसन गरेर आएको हुन्छ, ठिक छ।
हजुर।
अब मानौँ फ्रन्ट एन्डबाट तपाईँको म एउटा सानो फर्म जस्तो बनाएँ ल।
उहुँ,
तपाईँको यो फर्म मानौँ तपाईँको यो फर्म छ है त यहाँनिर। यो फर्ममा चाहिँ तपाईँको यो युजर नेम भयो, तपाईँको यो पासवर्ड भयो है, तपाईँको यो लगइन बटन छ अरे मानौँ।
उहुँ, हजुर।
अब तपाईँले हाल्नुहुन्छ यहाँनिर ABCDEF तपाईँको युजर नेम भयो होइन,
उम्,
तपाईँको पासवर्ड चाहिँ 123 भयो होइन। तपाईँले चाहिँ यहाँनिर चाहिँ सबमिट सेभ भनेर अथवा सेभ भयो अथवा के सबमिट भन्ने के बटन थियो भनेर इमेजिन गर्नु होइन।
हुन्छ।
ल अब यो तपाईँले यो डेटा हाल्नुभयो। अब मानौँ म अहिले त्यसलाई चाहिँ जेसन फर्मेटमै कन्भर्ट गरिदिन्छु ल बुझ्नको लागि।
हजुर।
युजर भनेर ABCDEF अनि पासवर्ड भनेर मैले के राखेँ 123 राखिदिएँ होइन। यो तपाईँको डेटा भयो।
हजुर।
अब तपाईँले जब फर्ममा यसरी डेटा हाल्नुहुन्छ यो चाहिँ जेसन फर्मेटमा यसरी भित्रभित्र कन्भर्ट भइरहेको हुन्छ होइन, ठिक छ।
Real time.
रियल टाइममा यो back of the head convert भइरहेको हुन्छ।
उहुँ,
यसलाई चाहिँ हाम्रो जेसन फर्मेटको डेटा भनियो होइन। ल ठिक छ।
उहुँ,
फ्रन्ट एन्डमा तपाईँले केही कुरा हाल्नुहुन्छ भने डेटा चाहिँ यसरी गइरहेको हुन्छ। तपाईँले अब यहाँनिर सेभमा क्लिक गर्नुभयो भने यो फ्रन्ट एन्डमा छ यो डेटा है, हामीले टाइप गर्दैछौँ।
हजुर।
सेभमा क्लिक गर्दा बित्तिकै तपाईँको डेटा यो ब्याक एन्डमा आयो है।
हजुर।
ब्याकएन्डले चेक गर्छ यो युजरको चाहिँ नि यो युजर हाम्रो डेटाबेसमा छ कि छैन, रजिस्टर छ कि छैन, लगइन गर्दैछौँ नि त हामी, यहाँ लगइन सेभ भन्दा लगइन भनेर ल लगइन गर्दैछ हामी युजर उछालेर।
उहुँ।
यो मान्छेले चाहिँ मलाई लगइन रिक्वेस्ट पठायो अथवा के रिक्वेस्ट गर्यो एउटा एक्सवाइजेडले, यो मान्छे चाहिँ हाम्रो डाटाबेसमा स्टोर छ कि छैन त्यो चेक गर भनेर भन्छ। अनि छ भने यसको पासवर्ड मिल्यो कि मिलेन भनेर चेक गर्छ, यसले डाटाबेससँग कम्युनिकेट गर्छ। अनि यसले के रेस्पोन्स पठाइदिन्छ, के भन्छ डाटाबेसमा चेक गर्दाखेरि चाहिँ यसले के थाहा पाउँछ भन्दाखेरि यो मान्छेको युजर नेम पनि रहेछ, पासवर्ड पनि मिल्यो भनेर चाहिँ भनेपछि यसले चाहिँ यता भनिदिन्छ कि, अनि त्यसपछि गएर यो मान्छे लगइन हुन्छ होइन।
अँ, हजुर।
होइन भनेपछि यो सबै गर्ने प्रोसेस गर्ने काम चाहिँ के रहेछ, यो ब्याकएन्डको प्रोसेस रहेछ है।
हजुर।
अब मानौँ तपाईँको यसलाई मैले डिलिट गरेँ। अब तपाईँको चाहिँ यहाँनिर लगइन होइन रजिस्टर थियो अरे, तपाईँ अब रजिस्टर गर्न खोज्दै हुनुहुन्छ, ओके REGI मात्र लेखेँ ल, तपाईँ रजिस्टर गर्न खोज्दै हुनुहुन्छ, मैले कहाँ फालेँ थियो डेटा, ल यो डेटालाई त नफालौँ न, किन REG होइन रजिस्टर।
उहुँ। अँ।
अब तपाईँले चाहिँ मानौँ युजर र खास गरी हामीले रजिस्टर गर्दाखेरि चाहिँ यो त गरिन्न, युजर नेम, पासवर्ड, इमेल, नाम, फुल नेम धेरै कुरा हालेर रजिस्टर गरिन्छ नि त।
उहुँ।
तपाईँले यहाँनिर रजिस्टर गर्नको लागि पठाउनु भयो, पोस्ट रिक्वेस्ट पठाउनु भयो होइन, क्रिएट अपरेसन गर्नुभयो। अनि यसले चेक गर्यो यो इमेलको यो युजर अलरेडी एक्जिस्ट छ कि छैन भनेर चेक गर्छ यसले।
हजुर।
यदि छ भने युजर चाहिँ अलरेडी रजिस्टर छ, प्लिज लगइन, तपाईँ चाहिँ अलरेडी लगइन के अरे रजिस्टर भइसक्नु भएको छ, तपाईँले फेरि रजिस्टर गर्न मिल्दैन, तपाईँले गर्ने भनेको चाहिँ अब लगइन गर्ने हो भनेर भन्नु पऱ्यो।
उहुँ। उहुँ।
अनि इमेल र पासवर्ड, इमेल छैन भने चाहिँ इमेल भनेको युनिक कुरा हुन्छ नि त होइन, यो इमेलको थ्रु चाहिँ हामीले कोही पनि मान्छेलाई चिन्न सक्छौँ।
हजुर।
अनि त्यो इमेल अथवा युजर नेम पनि त युनिक हुन्छ नि त होइन।
हजुर।
हामीले डाटाबेसमा चाहिँ के बनाउन सक्छौँ भन्दा युजर नेम चाहिँ युनिक होस् भनेर चाहिँ हामीले स्पेसिफाई गर्न सक्छौँ। हामीले के भन्यो भन्दाखेरि यो युजरको आइडी चाहिँ यो युजर नेमवालामा यो युजर नेम चाहिँ कसैको छ कि छैन भनेर चेक गर्यो, छ भने you are already exist in our, you are already register होइन, अनि लगइन गर्नु भनेर भनिदिनु भयो होइन, नत्र भने चाहिँ यो डाटा कहाँ गएर बस्ने भयो, डाटाबेसमा गएर बस्ने भयो।
database है? उम्। डेटाबेसमा।
यो डाटा कहाँ गएर बस्यो, डाटाबेसमा गएर बस्यो। अब अर्कोचोटि लगइन गर्दाखेरि चाहिँ त्यो डाटाबेसमा भएको डेटालाई चेक गर्ने हो। अनि चेक गर्दाखेरि त्यो डेटा फाइन्ड भयो भने धेरै कुराहरू सबै कुराहरू म्याचिङ भयो भने
लगइन गरिदिन्छ।
त्यसलाई लगइन गरिदिने, त्यसलाई एक्सेस दिने, त्यसलाई के गर्ने, त्यसलाई के गराउने, के गराउने, त्यो सबै कामहरू चाहिँ अब हाम्रो वेबसाइटमै हामी बिजनेस लजिकमै लेखेर आउँछौँ। सो बेसिकली यो कुराहरू चाहिँ भइरहेको हुन्छ। सो यसरी अनि एपिआई भयो हाम्रो जेसन फर्मेटमा चाहिँ डेटाहरू एक्सचेन्ज हुन्छ। मैले जेसन किन भनिरहेको छु त? जेसनको बारेमा तपाईँलाई के अरू आइडिया छ? यसलाई भन्छ जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ होइन।
हजुर।
जाभा स्क्रिप्टमा अब्जेक्ट भन्ने हुन्छ, डिक्सनरीमा पाइथनमा डिक्सनरी भन्ने हुन्छ, फरक फरक डेटा टाइप्सहरू छ नि त होइन।
उहुँ।
अब फ्रन्ट एन्डबाट जाभा स्क्रिप्टमा फ्रन्ट एन्डबाट के डेटा गइरहेको छ भने त्यो ब्याक एन्डकोमा अर्कै टेक्नोलोजी हुन्छ। सो फरक फरक टेक्नोलोजिजहरू छ नि त, कुनै केही न केही कमन हुनु पऱ्यो नि होइन, केही न केही त कमन।
उहुँ। उहुँ।
जस्तो हाम्रो वर्ल्ड वाइड भनेको म्याक्सिमम् इङ्ग्लिस बोलिन्छ नि होइन।
हजुर।
म नेपाली बोल्छु, इन्डियनले हिन्दी बोल्छ, तर पनि हामी इङ्ग्लिस सिकिरहेको हुन्छौँ। किन भन्दाखेरि बाइचान्स हामी कुनै कुनै देशमा गयौँ भने एटलिस्ट हामीलाई इङ्ग्लिस आउँछ भने हामी केही न केही इसारा गरेर हुनसक्छ, कोहीसँग बोलेर हुनसक्छ, कम्युनिकेट गरेर हुनसक्छ, हामी केही न केही सर्भाइभ गर्न सक्छौँ होला नि त, एउटा युनिभर्सल ल्याङ्ग्वेज आयो भने होइन।
कम्युनिकेट। उम्। हजुर।
होइन, जाभा स्क्रिप्टले चाहिँ जेसन बुझ्छ, ओके, जाभा स्क्रिप्टले चाहिँ अब्जेक्ट बुझ्छ होइन, पाइथनले चाहिँ डिक्सनरी बुझ्छ होइन, डाटाबेसले अर्कै बुझ्ला, तर कुनै न कुनै युनिभर्सल एउटा फर्मेट चाहियो नि त।
हजुर। डिक्सनरी।
फ्रन्ट एन्ड र डाटाबेसमा चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डमा डाटा कम्युनिकेसन गर्न, ब्याक एन्ड र डाटाबेसमा डाटा कम्युनिकेसन गर्न कुनै कुनै एउटा युनिभर्सल फर्मेट सबैले एक्सेप्ट गर्ने। पाइथनले चाहिँ म अब्जेक्ट एक्सेप्ट गर्दिनँ भन्छ, जेसन जाभा स्क्रिप्टले चाहिँ म डिक्सनरी एक्सेप्ट गर्दिनँ भनिदिन्छ। त्यो भन्यो भने त के भयो त? फरक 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 टेक्नोलोजीमा बनेको सिस्टमले कम्युनिकेटै नगर्ने भयो।
कम्युनिकेटै नगर्ने भयो।
त्यही भएर जेसन फर्मेट भनेको चाहिँ कुनै पनि टेक्नोलोजीले चाहिँ बुझ्छ है त, बुझ्नुभयो?
हजुर।
अनि यो भनेको एकदमै लाइट वेट हुन्छ, किनकि डेटाहरू यहाँबाट यहाँ जेसन is like a झोला के, यो एउटा झोला जस्तो हो के, it's like a झोला होइन।
उहुँ।
यहाँ झोलाभित्र प्लास्टिकभित्र डाटाहरू हाल्यौँ अनि त्यो चाहिँ एपिआईको थ्रु पठाएको जस्तो।
हजुर।
For example this is a bridge one, ब्रिजको खोलाको एउटा किनार, यो खोलाको अर्को किनार होइन।
उहुँ।
अनि तपाईँले चाहिँ यहाँनिर के बनाउनु भयो भन्दाखेरि एउटा ब्रिज बनाउनु भयो होइन, ठिक छ। तपाईँ यसलाई यो फ्रन्ट एन्ड भनेर बुझ्दा भयो, यसलाई ब्याक एन्ड भनेर जसरी बुझ्दा नि भयो। अब तपाईँले यो ठाउँबाट यो ठाउँमा के डेटा पठाउनु पर्ने छ, सामान पठाउनु पर्यो होइन, भनेपछि यदि यताबाट एउटा ट्रक गइरहेछ, त्यसो this is a truck है त, ट्रक छ, यहाँ ट्रकभित्र चाहिँ के डेटा छ एबिसी ल, ठिक छ।
हजुर। उहुँ। उहुँ।
यो चाहिँ ट्रकभित्र भएको डेटा भयो होइन। अब यो ट्रकले चाहिँ, ट्रक भनेको चाहिँ एपिआई भयो क्या होइन, अनि भित्रको ट्रकभित्रको बोराहरू त्यो उस भनेको चाहिँ जेसन फर्मेटमा भएको चाहिँ डेटा भयो होइन।
हजुर।
अब यसले चाहिँ यहाँबाट डेटालाई यता लिएर गइदिने काम गर्छ।
हजुर।
त्यस्तै गरी यसले यो डेटा यता पनि त आउन सक्यो नि त होइन, बोथ साइड।
उम्।
सो एपिआई भनेको चाहिँ ब्रिज भयो, एपिआई is a bridge. अनि त्यसपछि गएर यो ट्रक भनेको चाहिँ जेसन भयो, जसले चाहिँ केही कुरा क्यारी गरिरहेछ नि त।
अँ। त्यो चाहिँ
ट्रकभित्र भएको त्यो अब जे पनि हुनसक्यो, चाउचाउ हुनसक्यो, बिस्कुट हुनसक्यो, त्यहाँ चाहिँ जे पनि हुनसक्यो नि त होइन डेटा त। त्यो भनेको चाहिँ डेटा भयो, एक्चुअल डेटा भयो जुन चाहिँ ट्रकले बोकिरहेको छ, जेसन फर्मेट भयो चाहिँ। यो चाहिँ जेसन फर्मेट हो क्या, यो एउटा फर्मेट हो।
हजुर।
अनि युजर एबिसिडी PW123 भनेको त्यो चाहिँ डेटा हो, एक्चुअल डेटा,
उम्।
बुझ्नुभयो। जेसन एकदमै लाइट वेट हुन्छ, किनकि दुईवटा सिस्टम बिच डेटाहरू यदि फ्रन्ट एन्डबाट ब्याक एन्ड र ब्याक एन्डबाट फ्रन्ट एन्डमा डेटाहरूलाई एकदमै हेभी भयो, डेटाहरू एक्सचेन्ज गर्न गाह्रो भयो भने त अलिकति फेरि फास्ट हुँदैन होला, फ्लो बिग्रिन्छ होला
हजुर। भने कम्युनिकेसन अँ। फ्लो। उम्। उहुँ।
होइन। सो त्यही भएर चाहिँ एपिआई भन्ने एपिआईको थ्रु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू चाहिँ कम्युनिकेट गरिरहेको हुन्छन्। जेसन फर्मेट चाहिँ युनिभर्सल फर्मेट भनेर भन्छ। अरू अरू फर्मेट पनि आइसकेको छ, मलाई जहाँसम्म लाग्छ जेसनभन्दा लाइट वेट फर्मेट पनि आइरहेको छ भन्छन्, तर अहिलेको लागि चाहिँ युज भइरहेको भनेको चाहिँ जेसन फर्मेटको डेटा हो। एपिआईमा पपुलर अनि एकदमै युज हुने।
सबैभन्दा पपुलर।
आउनु त मार्केटमा नयाँ नयाँ आइरहेको हुन्छ, एभ्रिडे नयाँ एआई टुल्स, एभ्रिडे नयाँ टेक्नोलोजिज होइन, एभ्री डे केही न केही इन्भेन्सन भइरहेको हुन्छ होइन।
उम्।
सो त्यो कुराहरू भयो।
हजुर।
सो यसरी चाहिँ एउटा ओभरअल वेबसाइटले काम गर्छ। अब तपाईँले यदि HTML, CSS, JS देखिरहनु भएको छ भने अथवा रियाक्ट भ्यू नेक्स्ट भन्ने यस्तो कुनै टर्मसँग रिफ्लेक्ट गऱ्यो भने त्यो चाहिँ फ्रन्ट एन्ड भन्ने हो भनेर बुझ्नु पऱ्यो तपाईँले होइन। अब मैले चाहिँ नोड जेएस कहिलेकाहीँ अब इक्जाम्पलको लागि भन्न सकिएला, Node JS, PHP, Node JS, Laravel, यो कुराहरू यस्तो कुराहरू गरियो भने चाहिँ यो चाहिँ ब्याकएन्डमा भन्ने बुझ्दा भयो।
हजुर।
अब डाटाबेसको कुराहरू गर्दाखेरि मैले मङ्गोडिबी भनौँला, कहिले कहिले क्यासेन्ड्रा भनौँला, कहिले माइस्क्युएल, पोस्टग्रेस यस्तो कुराहरू भन्यो भने चाहिँ त्यो डाटाबेससँग कुराहरू रहेछ भनेर बुझ्दा भयो।
हजुर। हजुर।
अनि कुनै पनि एउटा काम गर्नको लागि डिफ्रेन्ट टेक्नोलोजी हुन्छ। तपाईँले नोड जेएस आयो भने तपाईँले ज्याङ्गो सिक्नु पऱ्यो भने तपाईँले इजिली सिक्न सक्नुहुन्छ, किन भन्दाखेरि सिन्ट्याक्स फरक हो, every concept is a same concept है।
हजुर। सिन्टेक्स मात्रै फरक होला।
सिन्ट्याक्सहरू मात्र फरक, गर्ने तरिका फरक हो, कन्सेप्ट एउटै हो है त।
हजुर।
तपाईँले नोड जेएस राम्रोसँग आउँछ भने तपाईँले ज्याङ्गो मजाले सिक्न सक्नुहुन्छ। सबभन्दा नोड जेएस जानेको मान्छे, नोड जेएस भनेको चाहिँ गाह्रो गाह्रो कुरा हो जस्तो लाग्छ क्या मलाई, किन भन्दाखेरि नोड जेएसमा तपाईँले सबै स्क्रचबाट हान्नुपर्ने हुन्छ, ज्याङ्गोमा धेरै लाइब्रेरिजहरू, फङ्सन्सहरू दिएको हुन्छ, त्यसलाई जस्ट युज र इन्टिग्रेसन मात्र गऱ्यो भने चाहिँ सजिलो हुन्छ
हजुर। हजुर।
होइन। अब त हामीसँग अप्सन्सहरू धेरै छ होइन, अप्सनहरू धेरै छ, तर तपाईँले सिक्न खोज्नुभएको ज्याङ्गो भने चाहिँ हामी ब्याकएन्ड अब ज्याङ्गोमा लेख्छौँ, कसैले नोडमा लेखेर आउँछ, कसैले स्प्रिङ बुटमा लेखेर आउँछ, त्यो मान्छेले फरक फरक ल्याङ्ग्वेजहरू युज गरेर आउँछ होइन।
हजुर। हजुर।
अनि जाभा स्क्रिप्ट भनेको चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै गर्न मिल्ने टेक्नोलोजी हो। पाइथन भनेको चाहिँ सर्भरमा रन हुने कुरा हो, ज्याङ्गो युज हुन्छ, तर पाइथनको अरू अरू कुराहरू पनि, अरू कुराहरूमा पनि पाइथन युज हुन्छ।
हजुर।
एआई, मेसिन लर्निङ, डेटा साइन्समा पनि पाइथन युज भइरहेको हुन्छ। पाइथनको one of the use case web framework भनेको पपुलर वेब फ्रेमवर्क भनेको ज्याङ्गो हो।
हजुर।
जाभा भन्ने पनि स्प्रिङ बुट छ, यदि वेबको कुरामा आउनुहुन्छ भने तपाईँ सिसापको डट नेट छ
हजुर।
होइन ब्याकएन्ड गर्नको लागि, पिएचपीको लाराबेल छ, अनि अर्को कोडिन लाइटर भन्ने पनि छ। सो पिएचपी भनेको नि स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ सर्भरमा रन भइरहन्छ है त।
हजुर।
अनि ज्याङ्गो पाइथनको फ्रेमवर्क भनेको ज्याङ्गो फ्रेमवर्क हो, जसले चाहिँ हामीले सर्भर क्रिएट गर्नको लागि हेल्प गर्छ, वेबसाइट्सहरू क्रिएट गर्नको लागि यो हेल्प गर्छ। बेसिकली वेबसाइटको पनि ब्याकएन्ड पार्ट मात्रै गर्नको लागि चाहिँ हेल्प गर्छ।
ओके।
बुझ्नुभयो? डेटाबेसमा चाहिँ यो कुराहरू भइहाल्यो।
हजुर।
म अलिकति के के कुरा, जस्तो ज्याम्प भन्ने कुरा तपाईँले डाउनलोड गर्नु होला होइन, यसलाई टिपेर राख्दा नि भयो।
मैले ज्याम्पहरू इन्स्टल गरेको छु। म त आज अलिक मोबाइलमै भएँ। म त खासमा 12 बजे एक्सपेक्ट गरिरहेको थिएँ, तर यहाँ चाहिँ नि अलिक टाइम डिफरेन्स रहेछ कि सिडनी र साउथ अस्ट्रेलिया पनि।
ए अँ ए ठिक छ।
सो ठिकै छ, म आज अलिक मोबाइलमा छु, बट मैले ज्याम्प इन्स्टल गरेको छु। मैले पिएचपीमा अलिअलि काम पनि गरेको छु।
ए ल ठिक छ। अर्को ज्याम्प इन्स्टल ज्याम्प पनि इन्स्टल छ, भिएस कोड पनि इन्स्टल छ।
सो
भनेपछि भिएस हामी पाइथन पढ्दाखेरि चाहिँ गुगल कोल्याबबाट पढौँ होला, सजिलो हुन्छ है।
हुन्छ।
यो कुरा यहाँ पाइथन सिक्नको लागि, पाइथन गर्नको लागि पछि हामी ज्याङ्गो गर्ने बेलामा चाहिँ उसबाटै गर्छौँ। सो हामी पाइथनको कोडहरू, पाइथनको फङ्सनालिटिजहरू चाहिँ धेरै कुराहरू चाहिँ हामी यहीबाट गर्छौँ, यहीँबाट सजिलो पनि हुन्छ। अनि पाइथन एक लेभलमा भ्याएपछि हामी चाहिँ ब्याकएन्डतिर जान्छौँ।
हुन्छ।
तर आज चाहिँ how website works, वेबसाइटले कसरी काम गर्छ भन्ने कुरा, यो कुराहरू तपाईँले एकदमै क्लियरली बुझ्नुभयो होला होइन।
हजुर, मैले बुझेँ।
यसमा अरू केही कन्फ्युजन छैन। लाइक अब वेबसाइट, अब हामी केही कुरा बनाउँदैछौँ भने, केही कुरा डेभलप गर्दैछौँ भने चाहिँ तपाईँले चाहिँ के concept back of the head के कन्सेप्ट हुन्छ भन्दाखेरि, ए हामी चाहिँ यो कुराहरू गर्दैछौँ, हामी ब्याकएन्डमा काम गर्छौँ, फ्रन्ट एन्डमा काम गर्दैछौँ, यसबाट चाहिँ यस्तो यो टेक्नोलोजिजहरू, यो कुरासँग फ्यामिलियर भयो भने हामी पछि के कुरा सिक्दैछौँ भन्ने कुराको माइन्डसेट एउटा क्लियर हुन्छ क्या।
हजुर।
यो कुराहरू हुन्छ।
अनि एउटा कुरा, जस्तै कि हामीले हरेक एप्लिकेसनमा एपिआई हुनैपर्छ भन्ने त हुँदैन होइन? डेटाबेस कनेक्ट गरेर हामीले डाइरेक्ट डेटाबेसको टेबलहरू त रिड गर्न पायो होइन?
हुँदैन। दुई एउटा हरेक वेबसाइटमा एपिआई नै हुनुपर्छ भन्ने हुँदैन। एउटा हुन्छ मोनोलिथिक आर्किटेक्चर भन्ने हुन्छ, म सरी भन्दिनँ, अलिकति एडभान्समा जान सक्छ।
हजुर।
मोनोलिथिक आर्किटेक्चर भन्ने हुन्छ, मोनोलिथिक, मोनो, यसमा चाहिँ हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड चाहिँ, front end plus back end चाहिँ यहीँ भित्रै हुन्छ कि सँगै हुन्छ
हजुर। अँ।
होइन। यसमा चाहिँ एपिआई भनेकै एउटा लिङ्क जस्तो हो। तपाईँले स्ल्यास ब्लग स्ल्यास क्रिएट भन्नुहुन्छ, त्यसलाई नै एपिआई भन्छ होइन।
हजुर। अँ
तर तपाईँ कुनै दुईवटा टेक्नोलोजीमा काम गर्दै हुनुहुन्छ, जस्तै मर्न स्ट्याक भन्ने एउटा हुन्छ। तपाईँले मर्न स्ट्याकमा चाहिँ के गर्नुभयो भन्दाखेरि नोड र एक्सप्रेसबाट चाहिँ ब्याक एन्ड गर्नुभयो, रियाक्टबाट फ्रन्ट एन्ड गर्नुभयो भने तपाईँले नोड र एक्सप्रेसबाट एपिआई निकाल्नुहुन्छ, त्यो एपिआईलाई चाहिँ रियाक्टमा इन्टिग्रेसन गर्नुहुन्छ, त्यो कुराहरू हुन्छ होइन।
अँ।
सो एपिआई भन्ने कन्सेप्ट त्यसलाई मात्र पनि भनिरहेको हुन्छ मान्छेहरू, तर तपाईँको फ्रन्ट एन्ड र ब्याक एन्ड सँगै छ भने तपाईँको slash blog, API is like a link, slash blog slash something छ भने त्यो नै एपिआई हो,
हजुर। हजुर।
त्यसकै थ्रु डेटाहरू गइरहेको हुन्छ होइन। सो यसको स्ट्रक्चर चाहिँ अलिकति उस नै हुन्छ। अर्को एउटा के भन्छ, Monolithic architecture versus micro services architecture. Micro services आर्किटेक्चरमा चाहिँ तपाईँको के हुन्छ, यो पुरै प्रोजेक्ट छ भने तपाईँको चाहिँ के भयो, यो फ्रन्ट एन्ड अर्कै आइसोलेटेड इन्भाइरोमेन्टमा छ होइन, तपाईँको ब्याक एन्ड अर्कै आइसोलेटेड इन्भाइरोमेन्टमा छ क्या,
हजुर।
बुझ्नुभयो? यसलाई चाहिँ हामी माइक्रो सर्भिस,
हो। त्यति बेला चाहिँ हामीले कनेक्ट गर्नै पर्यो। अब त्यति बेला चाहिँ अब एपिआईहरू युज गर्नै पर्यो, बट हाम्रो होल एप्लिकेसन नै एउटा ठाउँमा छ भने चाहिँ हामीले डाइरेक्ट डेटाबेस रिड गर्न चाहिँ पायौँ।
पायौँ, तर त्यसलाई नै कन्सेप्चुअली चाहिँ एपिआई नै भनेर भन्छ, त्यही नै हो एपिआई भनेकै त्यही हो भनेर बुझ्दा भयो क्या।
ओके।
मान्छेले एकदमै त्यसलाई चाहिँ के बनाएर आएको हुन्छ भन्दाखेरि एकदमै फ्यान्सी वर्ड दिइरहेको हुन्छ, जसले गर्दाखेरि मान्छे धेरै कन्फ्युज हुन्छ क्या।
हजुर।
सो एपिआई भनेको केही पनि होइन, त्यो मोनोलिथिक आर्किटेक्चर,
ओके।
बुझ्नुभयो होला है त। मोनोलिथिक र उसमा, सो मोनोलिथिकमा पनि एपिआई हुन्छ, फ्रन्ट एन्ड र ब्याक एन्ड सँगै भए पनि यदि केही कुरा छ भने त्यो आफैमा एपिआई हो, केही डेटा एक्सचेन्ज भइरहेछ।
हजुर हजुर। हजुर।
कुनै एउटा पेजले स्ल्यास ब्लग स्ल्यास सिङ्गल भन्नेमा चाहिँ के डेटा पठाइरहेको छ भने कुनै एउटा फङ्सन कन्ट्रोलरले, त्यो यो आफैमा एपिआई हो एउटा। किन भन्दाखेरि केही डेटाहरू यसमा छिरिरहेको छ नि त, गइरहेको छ नि त होइन, त्यही नै भयो एपिआई।
भयो। एक्सचेन्ज। अँ। हजुर, डेटा एक्सचेन्ज भइरह्यो भने त्यही नै भयो एपिआई।
एपिआई जस्तो तपाईँसँग एउटा फर्म छ अरे है, गुगल फर्म, माथि बनाएको छ मैले, कता बनाएको छु, यो गुगल फर्म भयो। र सबमिट गर्दाखेरि स्ल्यास यो स्ल्यास यो एक्सनमा एक्सन भन्ने थाहा छ नि तपाईँलाई,
हजुर। हजुर।
त्यसमा जान्छ भनेपछि त्यो एक्सनमा लेखेको स्ल्यास स्ल्यास जुन हुन्छ नि, स्ल्यास एबिसी स्ल्यास XYZ मानौँ इक्जाम्पलको लागि, त्यो आफैमा एपिआई भन्दा मिल्यो क्या त्यसलाई नै।
उहुँ, उहुँ।
यदि त्यो मोनोलिथिक आर्किटेक्चरभित्र छ भने पनि त्यो एपिआई नै भयो, यदि यो माइक्रो सर्भिस आर्किटेक्चरभित्र छ भने पनि त्यसलाई नै एपिआई भनेर बुझ्दा भयो। सो एपिआई is like कुनै डेटा एक्सचेन्ज, कुनै एक ठाउँबाट अर्को ठाउँमा डेटा एक्सचेन्ज भइरहेको छ, इभन यो मोनोलिथिक आर्किटेक्चरमा केही भइरहेको छ भने त्यसलाई नै एपिआई भनेर भन्दा बुझ्दा भयो।
हजुर।
यसमा चाहिँ हामी कम्प्लिट एपिआई नै कम्प्लिट लिङ्कै निकालिरहेको हुन्छौँ होइन, एपिआई भनेको यही हो भनेर देखाइरहेको हुन्छौँ क्या हामीले।
हजुर।
अन्त यसमा चाहिँ त्यस्तो कुराहरू हुन्छ, त्यो नै आफैमा एपिआई हो। ठिक छ, यहाँसम्म क्लियर भयो होला।
हजुर।
माइक्रो सर्भिस भनेको चाहिँ डिभिजन गर्ने। तपाईँको ब्याकएन्डमा पनि तपाईँको मानौँ एउटा एडमिन प्यानल छ, अर्को चाहिँ तपाईँको कस्टमर प्यानल छ भने एडमिन प्यानलको एउटा प्रोजेक्ट, कस्टमर प्यानलको एउटा प्रोजेक्ट, छुट्टा छुट्टै प्रोजेक्ट के, अन्त दुइटालाई कनेक्ट गरिदिने।
हजुर। हजुर। अँ।
So this is a micro service. जस्तै तपाईँको एउटै वेबसाइटकै एउटै वेबसाइट कस्तो हुन्छ भन्दाखेरि, यहाँनिर के भयो, एडमिन डट तपाईँको abc.com cus customer dot abc.com।
हजुर।
So यदि कोही एज अ कस्टमर लगइन हुन्छ भने ऊ यसमा गइरहेको हुनसक्यो, कोही एज अ कोही एडमिन लगइन भइरहेको छ नि यो यसमा गइरहेको हुनसक्यो। यो छुट्टै प्रोजेक्ट भयो। मानव कोही कहिलेकाहीँ कुनै साइट ह्याक भयो भने यो यसको मात्र एक्सेस पाउँछ क्या ह्याकरले, यसको एक्सेस पाउँदैन क्या।
उहुँ। अँ।
त्यही भएर म माइक्रो सर्भिस आर्किटेक्चरमा चाहिँ प्रोजेक्टहरूको पनि सब डिभिजनहरू गरेर गरिरहेको हुन्छ।
पाउँदैन।
कोही मान्छेले चाहिँ एडमिन प्यानलको एक्सेस पायो, एडमिनको ह्याक गर्यो भने उसले कस्टमरको डेटाहरू चाहिँ नपाइरहेको हुनसक्छ।
ओके।
किनकि के छ, माइक्रो सर्भिस भनेको त छुट्टा छुट्टै प्रोजेक्ट हो नि त होइन, त्यसरी पनि हुनसक्छ क्या।
हजुर।
ल यो चाहिँ यो वेबसाइटले कसरी काम गर्छ भन्ने कुराहरूमा चाहिँ भयो। ठिक छ।
हजुर।